नमस्ते, म कलाकार सामाजिक अभियन्ता बिक्रम क्षेत्री र मेरो कुरा ध्यान दिएर सुन्नुहोला सम्पूर्णले। जुन राजाको अभिव्यक्तिसँगै देशमा राजा आउनु जरुरी किन, राजाको जरुरी किन? देश यस्तो बनाइसके कि यी पापीहरू, यी नर्कमा चाहिने यिनीहरू बास पनि नहुने मान्छेहरूले चाहिने देशलाई कस्तो बनाइसके भन्ने कुरा सम्पूर्ण जनताले देखिसक्नुभयो, जानिसक्नुभयो। अब चाहिँ नि अझै पनि तपाईँहरू जाग्नुहुन्न, अझै पनि तपाईँहरू चाहिँ नि त्यस्तै गरेर बस्नुहुन्छ, मौन बस्नुहुन्छ भने देश अब यस्तो गतितिर जाँदैछ कि किनकि भोलि तपाईँहरू पनि बेचिनुपर्छ, तपाईँहरू पनि मर्नुपर्छ, तपाईँहरू पनि सबै मर्नुपर्छ भोलि। अब जाग्नुहोस् जनताहरू, जाग्नुहोस्। यस्ता यिनीहरूको चाहिँ नि, यस्ता नेताहरूको चाहिँ नि ऊ गुलामी भएर नबस्नुहोस्, यिनीहरूको कुरा नसुन्नुहोस्। तपाईँहरूले चाहिँ नि पाप लाग्छ भोलि, देशले तपाईँलाई सराप्छ। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ, हामी गर्छौँ। अब चाहिँ नि राजाको अभिव्यक्ति अस्ति सुनिसक्नुभयो, तपाईँले चाहिँ नि सुनिसक्नुभयो। उहाँलाई जस्तो देशको माया कसैलाई हुन्छ? देश भएको, राजा भएको देश र नभएको देशमा कति अन्तर पाउनुभयो तपाईँहरूले चाहिँ नि, यो पनि बुझिराख्नु होला। अब तपाईँहरू मनमा चाहिँ नि तपाईँले भित्रदेखि मनमा चाहिँ नि सोच्नुहोस्, छातीमा हात राखेर चाहिँ नि सोच्नुहोस्, तपाईँहरू चाहिँ नि जाग्ने कि नजाग्ने। अब ज्ञानेन्द्र राजालाई अब पहिला कति कुराहरू चाहिँ नि भनौँ, अब उहाँलाई चाहिँ नि दाइ मार्यो, ह्यान त्यान गर्यो, विभिन्न चाहिँ नि आरोपहरू लगाइयो। राजा मारेको उनले होइन नि, राजा मारेको त यिनीहरूले, कम्युनिस्टले हो, यिनीहरूले मारेको राजा। यति कुरा बुझ्नुहोस् कि तपाईँहरू जाग्नुहोस्। अब तपाईँहरू नजागे देश कसरी चाहिँ नि रहन्छ? अब देशलाई चाहिँ नि कसरी चाहिँ नि हामीले जोगाउन सक्छौँ? अब त्यो पनि बुझिराख्नुहोस् तपाईँहरूले, सम्पूर्णले त्यो कुरा बुझ्नुहोस्, जाग्नुहोस्। यी नेताहरूको पछाडि नलाग्नुहोस्। यिनीहरू चोर, दलाल, भ्रष्ट, बलात्कारी, यिनीहरू भनेको त्यस्तो हो। यिनीहरूको पछि नलाग्नुहोस्, सराप लाग्छ तपाईँलाई, पाप लाग्छ। अब चाहिँ सम्पूर्ण जाग्न जरुरी छ अब देशमा भन्दै फेरि अर्को लाइभ आउनेछु।